अब दिउँसो 9 बजे कहाँ यस्तो हुन्छ होइन? बाफ्रे, उ त्यता फेरि कस्तो रातो रातो भएको छ क्या यतापट्टि। ला जुम आउटै भएन। मैले भिडियो खिचिरहेको छु तपाईँहरूको, हेलो गरिदिनु न। जुम धेरै भयो क्या यो, तरिका के भयो भयो, कहाँ गयो?
हिजो कि अस्ति अनि कताको उताको कार्यक्रममा जाने भन्दै हुन्थ्यो।
क्यान्सल भयो नि मेरो त। आजभोलि त प्लेन कति प्लेनै उडेन। एक दिन हिजो उडेर फर्कायो, आज नै उडेर फर्कायो, अब यहाँ ल्यान्ड गर्यो। अनि के गर्नु?
ठुलो छ कि अनि आइरहेको हुन्छ नि।
यहाँ यस्तो कालो छ नि होइन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँहरू। तर यो मोबाइलमा अलिक उज्यालो देखिएको छ क्या, त्योभन्दा एकदम कालो छ। अब 9 बजे यस्तो छ क्या अँध्यारो जस्तो। This is Janakpur.
हिजो त म पनि काठमाडौँ गएर बसेको 10-12 दिन, यो आमाको काम थियो, आमाको वनपकिनको काम सकेर आएको। काठमाडौँमा त्यस्तो चिसो छ, यहाँ झरेको त पापा 2 दिनमै पाक्ने जस्तै गर्मी।
पानी कत्रो शीतल भयो अहिले।
अहिले शीतल भयो। हिजोसम्म बेलुकासम्म यस्तो गर्मी थियो, काठमाडौँमा चिसो छ।
बिहान 9 बजे यस्तो छ, बिहान 9 बजे यस्तो छ। अहिले घाम लागेर टलल हुनुपर्ने बेला हेर्नुहोस् कत्रो पानी आइरहेछ यहाँ। बिजुली पनि चम्किरहेछ, ठुलो बिजुली चम्किरहेछ। के पो भयो अरे, त अतिवृष्टि भयो जस्तो लाग्यो मलाई। हाम्रो त गाडी आउँदैछ, अब हामी त जनकपुर ल्यान्ड भयौँ कि भद्रपुर हिँडेको।
आमा आइराख्नुहुन्छ, तपाईँलाई पनि झन् जनकपुरमा एउटा यताको अनुभव पनि भयो, तपाईँले त खासै
यस्तो अनुभव त हुनु छैन मलाई।
काठमाडौँ आइराख्नुहुन्छ यताबाट पनि।
बाहिरका तपाईँहरूले गाडी मगाउनु भयो, भित्रको गाडी पनि यहाँ थियो भन्नु भएन।
भित्रको कति बेला छ?
भनेको थियो त 25,000 पहिला।
अनि 25 भन्दा नि हाम्रो गाडीले सस्तो लाने भइसक्यो। अनि
अनि तपाईँ घटाउनु न दाइ। अनि
एकचोटि पनि भन्नु भएन त, भनेपछि घट्छ नि त।
कुन गाडी?
कतै अर्थक्वेक आउने सङ्केत होइन अरे कमेन्टमा।
टाटा सफारी होइन त, जानकको गाडी होइन,
यो त पानी नै आउने सङ्केत हो, हेर्नु पानी आइरहेछ। अब एकदम अँध्यारो छ कि, तर यो मोबाइलमा चाहिँ उज्यालो आइरहेछ नि।
जानकको गाडी हो त।
साँझ परे जस्तै भयो त।
अलिक ठुलै पर्नु पर्यो क्या पानी, अनि बल्ल खुल्छ।
गाडी पनि पर्यो।
तर गाडीमा पनि के अरे इटरीबाट उता त पुरा बाटो अप्ठ्यारो छ है।
ए इटरीसम्म त राम्रो छ। ए
इटरीसम्म त राम्रो।
हिँड तिमी झापा अब हामीसँग।
म झापै जान मन थियो क्या, अब के गर्नु त अनि
कहाँसम्म जाने?
कसले फोन गरेको मलाई यो?
तपाईँ कहाँ
इटरी।
इटरीसम्म त बाटो बेस छ। इटरीबाट उता चाहिँ फेरि झापासम्म खनेको छ कि बाटो।
मेरो फेस नहेर्नु, मेरो फेस यस्तो भएको छ कुरै छोडिदिनु। मेरो अनुहारभरि घाउ निस्केको छ अहिले अलिकति।
22,000। अनि 22,000मा त यो पनि खेल्नु।
अब अघि भनेर
अघि भन्नु पर्दैन, घटाउनु पर्दैन
तपाईँहरू भने रेटै कम भन्नु भएन, एकैचोटि सोध्नु भयो भयो।
होइन। अघि त हाम्रो नि 18 भनेको थियो हो भन्नलाई।
यो झापा जाने हो, झापा बुधबारे। बुधबारे।
बुधबारको अरे। हाम्रो सुन्दर हरैसामा पनि यस्तै भएको छ मौसम अरे। ए हो, डर किन नलाग्नु नि। अहिले अघि हामी आएको प्लेन नि उति छ, बाहिर बसिरहेछ। अघि हामी यस्तो रुँदै रुँदै आएको, त्यस्तो हल्लायो प्लेनले, अनि के गर्नु। एकदम डरलाग्दो मौसम छ, तर अहिले चाहिँ धेरै उज्यालो भइसक्यो है अघिभन्दा। अघि त एकदम कालो थियो। पछि पछि जाँदा हुन्छ नि अरे। अब त बिचमा ल्याएर रोकेको छ जनकपुरमा। यहाँबाट काठमाडौँ पुग्न नि उयो, भद्रपुर जान नि उयो, त्यही भएर म गाडीमा जाने कुरा भयो। हेर्नु प्लेनमा अलि अब धेरै नै टर्बुलेन्स धेरै भयो क्या, त्यही भएर चाहिँ हामी गाडीमा जान लाग्छौँ। यता चाहिँ बुवा हुनुहुन्छ, हेलो भन्नु न। यता हाम्रो गरिमा दिदी हुनुहुन्छ, दिदीसँग हामी दिदीहरूसँग म जान लागेको। आम्मा जनकपुर एयरपोर्टमा छु। Yes, this is Janakpur airport. चितवनमाडीमा यस्तो छ, तर यो देखेको भन्दा अझै कालो छ क्या रियलमा, यो वेदर एकदम डार्क छ क्या। अब यस्तो 9 बजे त उज्यालो हुनुपर्ने हो नि त। ऊ त्यो गाडी हो कि क्या हो हाम्रो?
अब त्यो पनि पारिरहेको ड्राइभरको लागि
22,000।
सवारीको
22,000।
18,000 हो।
22,000।
अरे
भएन।
लागेन, भोक लागेन र।
भोक पनि लाग्यो, अब के गर्नु। अघि त मेरो त नि पुरै मुख सुकेर घाँटी सुकेर कस्तो भएको थियो। होइन यो त मान्छेहरू छ भित्र बस्नु न अरे। विराटनगर ठिक छ? विराटनगर छिर्नलाई पनि त्यो बाटो हुन्छ नि जुन एयरवे हुन्छ नि, त्यो चाहिँ एकदमै डेन्जर छ अरे क्या। त्यही भएर चाहिँ विराटनगर ल्यान्ड नगरेको हो, नत्र विराटनगर हामीलाई नजिक पर्थ्यो नि।
3 घन्टा त हो, इटरी त 1 घन्टा हो।
त्यही त, त्यही त,
एटलिस्ट यहाँबाट चाहिँ सेफली घर जान पाएँ भयो।
त्यही त।
होइन, आज कतिखेर आउँछ अरे गाडी?
बुटवलमा घाम लागेछ अरे हो र पानी यस्तो परिरहेछ उता हेर्नु न। भद्रपुर एयरपोर्ट क्लोज छ त, हामी भद्रपुरै गइरहेको थियौँ। आज छ भने हिजो नै हिँडेको हो क्या। म हिजो पनि प्लेन फर्काएर काठमाडौँ ल्यान्ड गरेको हो नि त। अनि हिजो पनि बेलुका गएको 2 बजेको फ्लाइट थियो, फर्कायो। आज पनि बिहानको फ्लाइट, बिहान बिहानै 5 बजे उठेर एयरपोर्ट गएको, 6, 6:30को फ्लाइट थियो। त्यो पनि कहाँ गऱ्यो भनेर के अरे कहाँ गयो भने जनकपुर ल्यान्ड गऱ्यो क्या। कत्रो पानी आइरहेछ यहाँ त हजुर। ला मैले ज्याकेट कहाँ राखेँ? पानी उडेर कपिलवस्तु जा। पानी पठाउनु अरे मैले। बाफ्रे यहाँ पनि पानी आइरहेछ क्या। अघि उता त एकदम उज्यालो थियो, अहिले यता पनि अँध्यारो भयो। ल ल म गएँ। हिजो गेम हेर्न गएको भएर चाहिँ मैले फ्लाइट सारेँ क्या। मेरो 9 बजेको फ्लाइट थियो, अनि सार्दै सार्दै गएर क्रिकेटले मलाई क्रिकेट हेर्न जाँदाखेरि चाहिँ मेरो फ्लाइट सर्दै सर्दै गऱ्यो, सर्दै सर्दै त पुगेकै छुइनँ आजसम्म। हिजोदेखि यस्तै भइरहेछ। हिजो पनि फर्क्यो, आज नि अब यता अर्को ठाउँमा ल्याइदियो। यस्तै छ हौ, के गर्नु ल। Thank you सबैजनालाई लाइभ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म काट्छु अब लाइभ। Bye bye.